उत्फुल्लमल्लिकः वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। ता रात्रि, त्यो रात्रि जुन अत्यन्तै मनोहर शरद पूर्णिमाको रात्रि, चन्द्रमाको पूर्ण कला चारैतिर छाइरहेको छ। वृन्दावनको सुन्दर बटमा, यमुना घटमा, पुलिन घटमा, यमुना तटमा, पुलिन घटमा, बंसी बटमा यो सुन्दर शरद पूर्णिमाको पूर्ण सुन्दर मनोहर चन्द्रमाको पूर्ण कलाले सबैतिर उज्जवल प्रकाश प्रदान गरिरहनु भएको छ। पूर्ण कला छाइरहेको छ। भगवानले सम्झी बक्सन्छ, ओहो आज त शरद पूर्णिमाको रात्रि, जुन वचन गोपीहरूलाई दिएको थिएँ अब त्यो वचन पूर्ण गर्ने समय आएको छ। निशम्य गीतम तदनङ्गवर्धनम् व्रजस्त्रियः कृष्णगृहीतमानसः आजगुमुरन्योन्यमलक्षितोद्यमः स यत्र कान्तो जवलोलकुण्डलः। निशम्य गीतम, भगवानले त्यो मध्यरात्रिमा बंसी बटमा गएर, यमुना तटमा गएर बंसीको तान छोड्न लागि बक्स्यो। सुमधुर बंसीको तान बज्न थाल्यो। भगवानको अधरामृतलाई पान गरेर तिनै लोकलाई पवित्र बनाउनको लागि, तिनै लोकलाई मन्त्रमुग्ध गराउनको लागि भगवान श्रीकृष्ण प्रभुले बंसीको सुमधुर ध्वनि छोडिबक्सेको छ। आज ब्रह्मादि देवताहरू सबै मन्त्रमुग्ध भएर भगवानको त्यो बंसीमा मोहित हुनुभएको छ। सारा चराचर विश्व जगत नै भगवानको बंसीको तानमा मन्त्रमुग्ध भएर तटस्थ भएका छन्। द्रवीभूत भएर पग्लने ती पत्थरहरू, ती नदीहरू जडवत भएका छन्। पत्थरहरू पग्लिरहेका छन्, नदीहरू स्तम्भित भइरहेका छन् भगवानको बंसीको तानले। गाई बाछाहरू घाँसपात खानै छोडेर कान ठाडो पारी पारी भगवानको सुमधुर बंसीको तान सुनिरहेका छन्। ब्रह्मादि देवताहरू वेद पाठ गर्न बिर्सिरहनु भएको छ। ऋषिहरूले ध्यान तपस्या गर्न बिर्सिरहनु भएको छ। साक्षात शिवजी योगेश्वर, उहाँको तपस्या पनि भङ्ग भएको छ। आज भगवानको बंसीको तानले उहाँको मनलाई खिचिरहेको छ। सधैँ त भगवानले आफ्नो वंशीको तानले तिनै लोकलाई, तिनै जगतलाई मन्त्रमुग्ध बनाई बक्सन्थ्यो, तर आज महारास लीलाको समयमा त्यो वंशीको तान केवल गोपीको लागि, गोपीहरूको लागि मात्रै भगवानले छोडिबक्सेको छ। त्यो वंशीको तान गोपीहरूको कानमा जब पुग्यो, उनीहरूको सारा सुधबुध हराएर गयो। मन पुगिसक्यो भगवानको चरण कमलमा, भगवानको दिव्य दर्शनमा। बोलो वृन्दावन बिहारी लालको। भगवान यमुना तटमा आएर, वंशी बटमा आएर सुमधुर वंशीको तान छोडिबक्सेको छ। गोपीहरू घर घरमा बसेर जब भगवानको वंशीको तान सुने, त्यसपछि त हो आज त शरद पूर्णिमाको रात्रि, भगवान श्याम सुन्दर मनमोहन गिरिधारी प्रभुले आज हामीलाई वचन दिइबक्सेको रात्रि, आज भगवानले हामीसँग रासलीला गरिबक्सन्छ, रास क्रीडा गरिबक्सन्छ। भगवान श्याम सुन्दर प्रभुले आह्लादिनी रासेश्वरी किशोरीजी राधा रानीलाई साथमा लिएर योग मायाम उपाश्रितः, योग माया भनेर भगवान की आह्लादिनी राधा रानी किशोरी उहाँलाई नै सम्बोधन गर्न खोजिएको हो। र राधा रानी उहाँलाई साथमा लिएर भगवानले रास क्रीडाको संकल्प गरिबक्स्यो। गोपीहरू अब दौडी दौडी आउँछन्। घरमा कोही भोजन तयार गर्दै थिए, कोही गाई बाछाको स्याहार सुसार गर्दै थिए, कोही पतिको सेवा गर्दै थिए, कोही बालबच्चालाई दुध पिलाउँदै थिए। सारा सब काम छोडेर भगवानको अगाडि आउन पुरा तयार पनि हुनु पर्दैन कि। हेर्नुहोस्, जस्तो भावमा, जस्तो स्थितिमा, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा भगवानको शरणागत हुन सकिन्छ, शरणमा पर्न सकिन्छ। गोपिनीहरू आज भगवानको शरणमा आउनुभयो, जस्तो जस्तो जो जस्तो अवस्थामा हुनुहुन्थ्यो, एउटा आँखामा गाजल लगाउँदै हुनुहुन्थ्यो, अर्को आँखामा लगाउनै भ्याउनु भएन। भगवानको वंशीले यति तान्यो कि, यति छिटो तान्यो कि त्यो अर्को आँखामा गाजल लगाउँछु भन्ने सुध बुधै रहेन, दौडिहाल्नुभयो। हातमा झाडु बढार्दा बढार्दा हातमा झाडु थियो, त्यही झाडु बोकी बोकी जानुभयो। त्यस्तो होसै छैन कि, त्यति मन्त्रमुग्ध, त्यति तन्मयता भगवानको शरणमा आउनको लागि, भगवानलाई प्राप्त गर्नको लागि, भगवानको चरणमा पर्नको लागि त्यति आतुरता थियो कि त्यति पिपासु भएर आउनु भएको थियो गोपीहरू। भगवानले देख्नुहुन्छ अनि त्यसपछि स्वागत सत्कार गर्नुहुन्छ। स्वागतम वो महाभाग प्रियम किम करवाणि वः व्रजस्यानामयं क्वचित वृतागमन कारणम। ओहो गोपी हो, स्वागत छ, स्वागत छ, आउनुहोस् आउनुहोस्। गोपीहरूलाई भगवान श्रीकृष्ण प्रभुले स्वागत गर्न थालिबक्सन्छ। यो वृन्दावनको सुन्दर यो दृश्य, मनमोहक दृश्य हेर्नको लागि आउनुभएको होला, स्वागत छ। अनि त्यहाँ धेरै वार्तालाप हुन्छ, स्वागत छ। अब धेरै बेर नबस्नु, घर जानुभन्दा गोपीहरू चिन्तित हुनुहुन्छ। हजुरले वचन दिइबक्सेर आएको प्रभु, अब हामी कुन घरमा जाउँ? हाम्रो मन चित्त जति हजुरले चोरी बक्सेको छ, हजुर बिना हामी त एक पल पनि कहीँ रहन सक्दैनौँ। हामी हजुरसँगै बस्ने हो, हजुर हाम्रा प्राण हुनुहुन्छ, हाम्रा स्वामी हुनुहुन्छ, हजुर हाम्रा आत्मा हुनुहुन्छ। त्यसैले हामी हजुरलाई छोडेर कहीँ पनि जाँदैनौँ। भगवान पनि मुसुक्क हाँस्दै, ल ठिक छ ठिक छ, मैले त यसो एकछिन विचार पो गरेको त के भन्छौ भनेर, हो त नि, ल आऊ। अब भगवानले हातमा हात समाउँदै, तालमा ताल मिलाउँदै, वंशीको ध्वनि छोड्दै सुमधुर रास क्रीडा गर्दै होइबक्सन्छ। बोलो रासेश्वर भगवानको। आउनुहोस्, हामी पनि यो सुमधुर रासलीलाको दर्शन गर्दैछौँ झाँकीको मार्फत।
वृन्दावनको पाखमा जाउँ हाँसेर, वृन्दावनको पाखमा, पाखमा, वृन्दावनको पाखमा, बाँसुरीको पाखमा, हामीलाई ढाकेर, हामीलाई ढाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर।
रास ताली बजाउँ सबैले प्रेमको साथमा, भावको साथमा।
जय हो
हामी पनि भगवानसँग रास क्रीडा गर्दैछौँ, यस्तो अनुभव गर्दै सबैले प्रेमको साथमा ताली बजाउँ है।
पूर्णिमाको साँझ पर्दा वृन्दावनमा आयो, पूर्णिमाको साँझ पर्दा वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई
वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो,
अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, की।
श्री भगवानको यसरी भगवानको।